सन् 1978मा चीन संसारकै सबैभन्दा गरिब देशहरूमध्येमा एक थियो। त्यहाँको करिब 80 करोड मानिसहरू गरिबीमा बाँचिरहेका थिए। तर आज 47 वर्षपछि चीन संसारको दोस्रो ठुलो अर्थतन्त्र हो। नोमिनल जिडिपीमा करिब 20 खर्ब डलर र क्रय शक्ति समानता, जसलाई PPP भनिन्छ, यसमा त संसारकै सबैभन्दा ठुलो अर्थतन्त्र। यो मानव इतिहासकै सबैभन्दा छिटो र सबैभन्दा ठुलो आर्थिक रूपान्तरण मानिन्छ। आज हामी बुझ्नेछौँ यो कसरी सम्भव भयो, कुन कुन कदमहरूले चीनलाई आजको महाशक्ति बनायो र यसका पछाडि के कस्ता चुनौतीहरू लुकेका छन्। यी सबै विषयहरूलाई गहिराईमा गएर बुझ्ने प्रयत्न गर्दैछौँ। सन् 1949मा माओ त्सेतुङले चीनमा कम्युनिस्ट शासन स्थापना गरे, तर उनको आर्थिक नीति, विशेष गरिकन ग्रेट लिप फरवर्ड र सांस्कृतिक क्रान्ति, जसलाई कल्चरल रिभोल्युसन भनिन्छ अङ्ग्रेजीमा, यसले चीनलाई थप गरिबीतिर धकेल्यो। ग्रेट लिप फरवर्डको क्रममा भोकमरीले लाखौँ मानिसको ज्यान लियो र सन् 1976मा माओको मृत्युसम्म चीन कृषि प्रधान र बन्द र आर्थिक रूपमा पिछडिएको देशको रूपमा विश्वभरि विख्यात थियो। तर माओको मृत्युपछि एउटा नयाँ नेता उदायो जसले चीनको भाग्य सम्पूर्ण रूपमा बदल्नेवाला थियो, जसको नाम थियो देङ सियाओपिङ। सन् 1978मा सत्तामा आएका देङ सियाओपिङले एउटा ऐतिहासिक वाक्य भने, बिरालो कालो होस् या सेतो, मुसा समाउन सक्नुपर्छ। अर्थात् यो वाक्यको विचारधारा अथवा यो वाक्यको मूल मर्म के थियो भने, विचारधारा जे भए पनि जुन नीतिले देशलाई धनी बनाउँछ त्यही नै त्यो देशका लागि असल नीति हो। अर्थात् जुन नीति अङ्गीकार गर्दै गर्दा देशमा उत्पादन बढी हुन्छ र जुन नीतिले चाहिँ देशमा आर्थिक प्रगति हासिल गर्नका निम्ति टेवा पुर्याउँछ त्यो नीति नै असल नीति हो। अर्थात् बिरालो कालो होस् वा सेतो होस्, मुसा समाउनु पर्छ। उनले सुधार र खुलापन, रिफर्म एन्ड ओपनिङ अप नीति ल्याए, जसका मुख्य स्तम्भहरू थिए र पहिलो स्तम्भ थियो कृषि सुधार। किसानहरूलाई सामूहिक खेतीको सट्टा आफ्नै जमिनमा उत्पादन गर्ने र बचेको उब्जनी बजारमा बेच्ने अनुमति दियो। यसले खाद्य उत्पादन नाटकीय रूपमा बढायो। र दोस्रो आधार स्तम्भको रूपमा विशेष आर्थिक क्षेत्रहरू घोषणा गरे, स्पेसल इकोनोमिक जोन्स। सेन्जेन जस्ता तटीय सहरहरूलाई विदेशी लगानीका लागि खोलियो, जहाँ पुँजीवादी व्यापारिक नियमहरू प्रयोग गर्न दिइयो। सेन्जेन जुन एक सानो माछा मार्ने गाउँ थियो, केही दशकमै संसारकै प्रमुख प्रविधि हबमा परिणत भयो। र तेस्रो आधार स्तम्भ थियो राज्य नियन्त्रित तर बजारमुखी अर्थतन्त्र। यो नीतिले चीनले पूर्ण साम्यवाद वा पूर्ण पुँजीवाद अपनाएन, बरु चिनिया विशेषता सहितको समाजवाद भन्ने अनौठो मोडल अपनायो, जहाँ राज्यले रणनीतिक क्षेत्रहरू नियन्त्रण गर्थ्यो तर निजी व्यवसाय र विदेशी लगानीहरूलाई पनि फस्टाउन दिन्थ्यो। यानि कि निजी व्यवसाय र विदेशी लगानीहरूलाई welcome गर्ने र उनीहरूलाई अनुकूल वातावरण निर्माण गर्न सरकारले सम्पूर्ण रूपमा सहयोग गर्ने नीति लियो। यस कारणले गर्दा संसारभरिका निजी लगानीकर्ताहरू चीनमा गएर विभिन्न उद्योगहरू अथवा विभिन्न व्यवसायहरूमा व्यापक रूपमा लगानी गर्ने वातावरण निर्माण गर्यो। र यसको नतिजा के भयो त? सन् 1980देखि 2010सम्म चीनको अर्थतन्त्र औसतमा वार्षिक 10% भन्दा बढी दरले बढ्यो। मानव इतिहासकै सबैभन्दा लामो र छिटो आर्थिक वृद्धिको रूपमा यसलाई मानिन्छ। यसको मतलब यी मैले माथि भनेका यी आधार स्तम्भहरूलाई उसले अङ्गीकार गरेर देशमा औसतमा वार्षिक 10% भन्दा बढी दरले उसको आर्थिक वृद्धि दर बढिसके पछाडि चीनलाई गरिबीबाट मुक्त हुनको लागि सबैभन्दा ठुलो अस्त्रको रूपमा यी आधारहरूले काम गर्यो। सन् 2001मा चीन विश्व व्यापार सङ्गठन अर्थात् वर्ल्ड ट्रेड अर्गनाइजेसन WTO मा प्रवेश गर्यो। यो एउटा निर्णायक मोड थियो। यसपछि संसारभरका कम्पनीहरूले उत्पादन लागत घटाउन चीनमा फ्याक्ट्री खोल्न थाले। सस्तो श्रमशक्ति, ठुलो जनसङ्ख्या र सरकारी सहयोगका कारण विश्वभरका मानिसहरू त्यहाँ गएर आफ्नो लगानी अथवा आफ्नो व्यवसाय सञ्चालन गर्न थाले, किनभने त्यहाँ जनसङ्ख्या यति ठुलो मात्रामा छ कि त्यहाँ श्रम शक्ति अथवा श्रमको मूल्य अत्यन्तै कम छ। त्यस कारणले गर्दा मान्छेहरू सस्तो श्रम पाए पछाडि आकर्षित रूपमा त्यहाँ गएर लगानी बढाउन थाले र चीन क्रमशः संसारको कारखाना बन्दै गयो। जुत्ता, कपडादेखि इलेक्ट्रोनिक्स, मोबाइल फोन र मसिनरीसम्म सबै चिजको सबैभन्दा ठुलो उत्पादकको रूपमा चीन अगाडि बढ्दै गयो। आज पनि चीन संसारको सबैभन्दा ठुलो उत्पादक र निर्यातक र विदेशी मुद्रा सञ्चितको धारक हो। अथवा यहाँ स्वाभाविक छ, विदेशीहरू आए, ठुलो ठुलो मात्रामा लगानी भयो र विदेशीहरू आएर लगानी गर्नुको अर्थ अन्तर्राष्ट्रिय व्यापार पनि व्यापक रूपमा बढ्यो। स्वाभाविक छ, अन्तर्राष्ट्रिय व्यापार बढिसके पछाडि विदेशी मुद्रा पनि त्यहाँ गएर सञ्चित भयो, कारोबार ठुलो भयो र विदेशी मुद्राहरू चलखेल चीनको राष्ट्रभरि नै विकास हुँदै गइसके पछाडि चाहिँ त्यसले त्यहाँको अर्थतन्त्रको मेरुदण्डको रूपमा ठुलो एउटा कोसेढुङ्गो अथवा अर्थात् अस्त्रको रूपमा कार्य गर्यो। अब यससँगै चीनले पूर्वाधार निर्माणमा विशाल लगानी गर्यो। हाई स्पिड रेल नेटवर्क, राजमार्ग, बन्दरगाह र सहरीकरण र करोडौँ ग्रामीण मानिसहरूलाई सहरतिर बसाई सरेर जसले श्रमशक्ति र उपभोग दुवैलाई बढायो। जब मानिसहरू यसरी अन्तर्राष्ट्रिय रूपमा ठुला ठुला कम्पनीहरू, ठुला ठुला लगानीकर्ताहरू आएर ठुल्ठुला कम्पनीहरू स्थापना गरिसके पछाडि मान्छे ग्रामीण रूपमा त्यहाँको बसाइ छोडेर कृषि क्षेत्रलाई मात्र, जुन मुख्य अर्थतन्त्रको आधार थियो अथवा पेसा थियो, त्योबाट डाइभर्ट भएर अब ज्यालादरी अथवा सस्तो मजदुरी नै सही तर ठुलो मात्रामा उनीहरूले काम अथवा त्यहाँ रोजगारीको अवस्था सिर्जना भइसके पछाडि सहरी क्षेत्रतिर आकर्षित भए, उनीहरू यता आए र काम गर्न थाले, जसले वर्क एफिसियन्सी पनि बढायो, त्यसले कार्यक्षमता पनि बढायो, दक्षता पनि बढायो र यसले एउटा ठुलो व्यक्तिगतदेखि सामाजिक र सम्पूर्ण राष्ट्रकै अर्थतन्त्रको मेरुदण्डलाई नै सम्पूर्ण रूपमा परिणत गर्यो। सबैभन्दा महत्त्वपूर्ण नतिजा के भयो भने देङ सियाओपिङको सुधारदेखि अहिलेसम्म चीनले 80 करोडभन्दा बढी मानिसलाई गरिबीबाट बाहिर निकालेको छ। यो संसारकै इतिहासमा सबैभन्दा ठुलो गरिबी निवारण हो। सुरुमा चीन नक्कल र सस्तो उत्पादनका लागि चिनिन्थ्यो, तर विगत 15 देखि 20 वर्षमा चीनले रणनीतिक रूपमा आफूलाई नक्कल गर्नेबाट नवप्रवर्तन गर्ने राष्ट्रको रूपमा रूपान्तरण गरिसकेको छ। सुरु सुरुमा ठुलो लगानीको अभावमा अन्य विदेशी कम्पनीहरूमा आफ्ना कामदारहरू सस्तो मजदुरीमा काम गर्दै गर्दा त्यति ठुलो नवप्रवर्तनमा आफैले आफ्नै देशबाट स्वदेशी लगानीमा कामहरू गर्न सकेको थिएन। तर समयक्रम बित्दै जाँदा, दशकौँ बित्दै जाँदा चीनले अब थोरै आर्थिक रोजगारी, आफ्नो आर्थिक चाहिने हैसियतलाई वृद्धि गरिसके पछाडि चाहिँ पहिले सानसाना सामानहरू, सानसाना इलेक्ट्रोनिक सामानहरूलाई नक्कल गर्ने, कपी गर्ने र सस्तो सामान बनाउँछ भन्ने एउटा विश्वव्यापी एउटा अफवाह अथवा त्यो किसिमको अर्थतन्त्र चीनमा थियो, होइन? तर समयक्रम बित्दै जाँदा जब आर्थिक रूपमा त्यहाँका मान्छेहरू पनि र समाज हुँदै सरकार नै आर्थिक रूपमा जो अन्तर्राष्ट्रिय कारोबार भइसके पछाडि विदेशी मुद्राहरू आयो, होइन, आफ्नो अर्थतन्त्र चलायमान भइसके पछाडि त्यसले ठुलो फाइदा गर्यो र पछि त्यही क्षेत्रलाई अथवा त्यही फाइदालाई, त्यही अवसरलाई र चुनौतीहरूलाई सँगसँगै एकसाथ अगाडि बढाए पछाडि चीनले नवप्रवर्तनमा ठुलो लगानी गर्यो र आज नवप्रवर्तनको क्षेत्रमा अथवा इनोभेसनको क्षेत्रमा चीन संसारको सबैभन्दा ठुलो लगानीकर्ता हो। र सरकारले भारी लगानी गर्यो कृत्रिम बुद्धिमत्ता, आर्टिफिसियल इन्टेलिजेन्समा, इलेक्ट्रिक गाडी जसलाई इभी भनिन्छ, ब्याट्री प्रविधि, सौर्य ऊर्जा र 5G सञ्चार सञ्जालमा। र आज BYD जस्ता चिनिया कम्पनीहरू संसारकै सबैभन्दा ठुला इलेक्ट्रिक गाडी उत्पादक मध्येमा पर्छ र चीन सौर्य प्यानलमा उत्पादनमा संसारमै हाबी छ। मैले भने जस्तो चीनले नवप्रवर्तनमा लगानी बढायो, आर्टिफिसियल इन्टेलिजेन्समा, इलेक्ट्रिक गाडीमा, एक हिसाबले भनौँ अहिले विश्वभरि भएका जति पनि ठुला आर्थिक कारोबारका क्षेत्रहरू छन्, सैन्य क्षेत्रदेखि लिएर प्रविधिको क्षेत्रमा, इन्टरनेटको क्षेत्रमा, एयर स्पेसको कुरामा, यी सम्पूर्ण क्षेत्रमा चीन आज संसारको सबैभन्दा ठुलो लगानीकर्ता र सबैभन्दा ठुलो छैन तपाईँको उत्पादक र छैन सबैभन्दा विश्वको अहिले नवप्रवर्तनको क्षेत्रदेखि प्रविधिको आइटीको हब चीनमा केन्द्रित भएको छ। यस हिसाबले अमेरिका पछिको अथवा अमेरिका सँगसँगै अबको अहिलेको प्रतिस्पर्धा भनेको विश्वव्यापी रूपमा चीन र अमेरिकाको देखिन्छ सबै पक्षबाट, सैन्य क्षेत्रमा पनि र वैश्विक रूपमा प्रभाव अथवा प्रभुत्व कायम गर्नेदेखि लिएर जसरी हिजो युएसएसआर र अमेरिकाको चाहिँ नि शीत युद्ध अथवा First World War, Second World वारमा भएका विभिन्न चाहिँ प्रतिस्पर्धात्मक देशहरूको बिचमा भएको प्रतिस्पर्धा आज परिणत भएर सम्पूर्ण रूपमा चीन र अमेरिकाको चाहिँ बिचमा भइरहेको देखिन्छ। र सरकारको मेड इन चाइना 2025 जस्ता नीतिहरू मार्फत उच्च प्रविधि उद्योगहरूमा आत्मनिर्भरता हासिल गर्ने लक्ष्य राख्यो। रोबोटिक्स, सेमिकन्डक्टर र एरोस्पेस जस्ता क्षेत्रमा यसले अमेरिकासँग प्रविधि प्रतिस्पर्धा र व्यापार तनाव पनि जन्माएको छ, जुन आजसम्म पनि जारी छ। मैले पहिला भने जस्तै अमेरिका र चीनको एउटा अहिले व्यापारिक मात्र नभइकन सबै क्षेत्रमा प्रतिस्पर्धा छ। आर्थिक शक्तिसँगै चीनले आफ्नो सैन्य क्षमता पनि विशाल रूपमा विस्तार गर्यो। आज चीनसँग संसारकै सबैभन्दा ठुलो नौसेना छ, जहाजको सङ्ख्याको हिसाबले पनि, र यसले आफ्नो प्रभाव दक्षिण चीन सागर, ताइवान जलसन्धि र प्रशान्त क्षेत्रमा विस्तार गरिरहेको छ। भूराजनीतिक रूपमा पनि चीनले बेल्ट एन्ड रोड इनिसिएटिभ मार्फत एसिया, अफ्रिका, ल्याटिन अमेरिकाका दर्जनौँ देशहरूमा पूर्वाधार परियोजनाहरूमा लगानी गरिरहेको छ। सडक, बन्दरगाह, रेलमार्ग, जसले चीनलाई आर्थिक र राजनीतिक रूपमा दुवैमा प्रभाव दिइरहेको छ। यद्यपि यसले धेरै देशहरूलाई ऋणको जालमा पारेको आलोचना पनि विश्वभरि भइरहेको छ, किनभने यसको ब्याजदर पनि एकदमै महँगो हुने होइन। र यो छैन तपाईँको यो बेल्ट एन्ड रोड इनिसिएटिभ भन्ने यो चिजबाट आएको लोन चुकाउनका लागि अन्य देशहरूले धेरै ठुलो अथवा माथापच्ची गर्नुपर्ने अवस्था यसले निम्ताउँछ भन्ने एउटा आलोचनात्मक रूपमा अहिले विश्वभरि चर्चामा रहेको विषय पनि छ। संयुक्त राष्ट्र सङ्घ सुरक्षा परिषदको स्थायी सदस्यको हैसियतले र आर्थिक प्रभावका कारण पनि चीन अहिले अन्तर्राष्ट्रिय मामिलामा अमेरिकासँग प्रतिस्पर्धी गर्ने एकमात्र शक्ति बनेको छ, जसलाई विश्लेषकहरूले दुई ध्रुवीय संसार अथवा बाइपोलर वर्ल्डको उदयको रूपमा भन्छन्। तर चीनको यात्रा सहज छैन। आज चीनले गम्भीर संरचनागत चुनौतीहरूको सामना पनि गरिरहेको छ। पहिलो, जनसाङ्ख्यिक सङ्कट। चीनको घट्दो जनसङ्ख्या भोग्ने पहिलो प्रमुख अर्थतन्त्र बनेको छ जापानपछि। दशकौँको एक बच्चा नीतिले जनसङ्ख्या वृद्धि दर घटिरहेको छ, जसले विश्वको भविष्यको श्रम शक्ति र आर्थिक वृद्धिमा चिन्ता थप्दै गइरहेको छ। दोस्रो, घर जग्गा क्षेत्रको सङ्कट पनि बढिरहेको छ। एभरग्रान्डे अथवा एभरग्रान्डे कम्पनीको पतनले अत्याधिक निर्माणको समस्या उजागर गर्यो, जसले लाखौँ मानिसको लगानी र वित्तीय स्थिरतामा असर पारेको छ। र तेस्रो, अमेरिकासँगको व्यापार युद्ध। अमेरिकाले चिनिया सामानमा उच्च भन्सार दर लगाइरहेको छ अहिले विश्वभरि। जसले चीनको निर्यातमुखी अर्थतन्त्रलाई थप दबाब दिइरहेको छ अमेरिकाको यो ट्यारिफले। चौथो, हालसालैका तथ्याङ्क अनुसार चीन लगातार चौथो वर्ष मूल्यह्रास अथवा डिफ्लेसन समस्यासँग जुधिरहेको छ र सन् 2026को आर्थिक वृद्धिको लक्ष्य 4.5देखि 5% राखिएको छ, जुन सन् 1991 पछिको सबैभन्दा न्यून लक्ष्य हो। यसले देखाउँछ चीनको दशकौँ लामो दोहोरिएको अङ्कको वृद्धिको युग अब समाप्त भइसकेको छ र अर्थतन्त्र अब परिपक्वताको चरणमा प्रवेश गरिरहेको छ। तैपनि चीनले सन् 2030मा अथवा 2030सम्ममा आफ्नो जिडिपी थप विस्तार गर्ने लक्ष्य राखेको छ र आर्टिफिसियल इन्टेलिजेन्स, इलेक्ट्रिक गाडी र नवीकरणीय ऊर्जा जस्ता भविष्यका उद्योगहरूमा आफ्नो अग्रता कायम राख्ने रणनीति पनि अपनाइरहेको छ। सारांशमा भन्नुपर्दा चीनको महाशक्तिको रूपमा उदय कुनै एक रातारात भएको घटना होइन। यो देङ सियाओपिङको आर्थिक साहसिक सुधार, विश्व बजारसँगको एकीकरण, विशाल पूर्वाधार लगानी र हालसालैको प्रविधि नवप्रवर्तनको समायोजनबाट बनेको 47 वर्षीय यात्रा हो। र यसमा छुटाउनै नहुने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने सामाजिक सहकार्य अथवा त्यस देशमा भएका नागरिकहरूको निरन्तरको इमान्दारीपूर्वक कर्मप्रतिको सम्मान र कर्मलाई नै सबैभन्दा महत्त्वपूर्ण काम मान्ने र कर्मबाट नै सम्पूर्ण कुरा प्राप्त गर्न सकिन्छ भन्ने फिलोसफीबाट चीनको यो 47 वर्ष यात्रामा एउटा गरिब मुलुकबाट उठेर संसारको सबैभन्दा सबै क्षेत्रमा सबै पक्षबाट बलियो र सबै पक्षबाट सुरक्षित राष्ट्रको रूपमा परिणत भएको हो। तर आजको चीनको एउटा दोसाँधमा उभिएको अवस्था भने पक्कै छ। विश्वको दोस्रो ठुलो अर्थतन्त्र तर जनसाङ्ख्यिक, वित्तीय र भूराजनीतिक चुनौतीहरूबाट घेरिएको भने अवश्य छ। आउने दशकले नै निर्धारण गर्नेछ के चीन साँच्चै संसारकै नम्बर 1 शक्ति बन्छ, अमेरिकालाई पनि उछिनेर, वा यसको वृद्धि यहीँ गुमाउँछ। यो कथा अझै लेखिँदै जानेछ। अब चीनले आगामी आर्थिक नीतिहरू र आर्थिक छैने नीतिगत क्षेत्रमा कसरी सुधार ल्याउँछ, योजना कसरी बनाउँछ र वैश्विक रूपमा राजनीतिक घटनाक्रम, होइन, वैश्विक संरचनाहरू कुन रूपमा अगाडि बढ्छ, यसले पनि धेरै हदसम्म निर्धारण गर्छ। युद्ध, व्यापारको क्षेत्र हामीहरूले देखिरहेका छौँ र यो कहिल्यै पनि अशान्त अथवा शान्त रूपमा कहिल्यै पनि विश्वमा हामीहरूले भइरहेको देखेका छैनौँ। त्यस कारणले गर्दा हेरौँ यो कुराहरू कसरी अगाडि बढ्छ र चीनको आगामी आर्थिक नीति के हुन्छ, जसले विश्वको अर्थतन्त्रलाई नै असर पार्न सक्ने सम्भावना हुन्छ। यस्तै थप रोचक विषयहरूमा तपाईँले थप इन्फर्मेसन सहितको, थप सूचना अथवा जानकारी सहितको भिडियो अथवा यस्तै किसिमको सामग्रीहरू चाहनुहुन्छ भने मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक, कमेन्ट, सेयर गर्नुहोला, ताकि धेरैभन्दा धेरै व्यक्तिहरूसम्म यी सूचना, इन्फर्मेसन पुगोस् र तपाईँ हामी जोडिने एउटा मूल एउटा साधन अथवा माध्यमको रूपमा अहिलेको यो विज्ञान प्रविधि, अझै विशेष गरिकन युट्युबले हामीहरूलाई अवसर दिएको छ। यसलाई किन हामीले प्रयोग नगर्ने भन्ने नीतिसहित जोडिने अभियानमा अगाडि बढ्दै जाउँ। धन्यवाद, नमस्कार।